2081 साल वैशाख 30 गतेका दिन बारबर्दिया नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत धर्मराज न्यौपानेलाई विभिन्न आरोप लगाई कार्यालयमा प्रवेश गर्न रोक लगाई काङ्ग्रेस समर्थक केही युवाहरूले कार्यालयमा तालाबन्दी गरेका छन्। प्रमुख प्रशासकीयमाथि लगाइएको 14 बुँदे आरोपहरू हेर्नुहोस्। 1. प्रशासन चलाउने ठाउँमा शासन चलाएको। 2. कार्यपालिकाबाट पास गरेको कार्यविधि रोकेको। 3. वडा नम्बर 2 र 9 को कार्यालय भवन बन्न दिन्न भन्दै हिँडेको। 4. केही वडाको सिलिङको बजेटमाथि हस्तक्षेप गरी विकास निर्माणमा अवरोध गरेको। 5. निर्माण व्यवसाय र कर्मचारीहरूको अगाडि नगर प्रमुखलाई अश्लील शब्द प्रयोग गरेको। 6. केही अध्यक्षहरूलाई ठेगाना लगाउँछु भन्दै हिँडेको। 7. वडा नम्बर 11 को कार्यालय भवन निर्माणमा दोहोरो भूमिका खेलेको। 8. भारतीय दूतावासले बारबर्दिया नगर अस्पताललाई दिएको एम्बुलेन्सका लागि एम्बुलेन्स चालक छनौटका लागि अस्पताललाई सूचना गर्न नदिई नगरबाट पनि रोकिआएको। 9. कर्मचारी पदपूर्तिमा मनोमानी गरेको। 10. केही कर्मचारीको तलब बढाइदिन्छु भन्दै हिँडेको। 11. सबै विकास मैले गरेँ भन्दै हिँडेको। 12. कर्मचारीहरूलाई निर्देशन दिने शैलीमा फरक। 13. विद्युत व्यवस्थापन रोकेको। 14. नगर प्रमुखको कार्यकक्षमा कर्मचारीले सही गर्न ल्याएको कागज च्यातेर फाली गाली गरेको। प्रमुख प्रशासकीय अधिकृत न्यौपानेलाई लगाइएको यस आरोपको बारेमा प्रमुख प्रशासकीय अधिकृत न्यौपानेले खण्डन गरे पश्चात आन्दोलित पक्षका युवाहरूले आफूले लगाएको ताला आफै खोलिदिने सहमति जनाइसकेका थिए। तर विवाद साम्य भई सहमति भइसके पश्चात प्रमुख प्रशासकीय अधिकृतको प्रिय पात्र बनी मौकाको फाइदा लिने उद्देश्यले नेकपा एमाले बारबर्दियाका कार्यकर्ता तथा वडा अध्यक्ष सहितको केही जमातले ताला खोल्न नाटकीय रूपमा प्रस्तुत भएको काङ्ग्रेस समर्थक युवाहरूको आरोप छ। ताला खोल्न सबैभन्दा अगाडि नेतृत्वमा बारबर्दिया नगरपालिका वडा नम्बर 6 गुलराकै निर्माण व्यवसायी तथा ठेक्का पट्टाका कारोबारी एमाले समर्थक भएको जानकारी आन्दोलित पक्षले जानकारी गराएका छन्। समझदारी र सहमति पश्चात आन्दोलित पक्षले आफैले ताला खोल्ने सहमति जनाइसके पश्चात एमालेका केही कार्यकर्ताको झुन्डले ताला फोडेको नाटक गर्नुमा अधिकृत न्यौपानेसित कुनै लाभको आशाको पराकाष्ठ मात्र हो भन्दै काङ्ग्रेस समर्थक युवाहरूले आफ्नो प्रतिक्रिया समेत दिएका छन्। नगर प्रमुख, केही वडाका वडाध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत न्यौपानेको आन्तरिक छलफल पश्चात रुष्ट पक्ष पनि सहमतिमा आएका थिए। रिपोर्टिंग नेपालको संवाददाताले प्रमुख प्रशासकीय अधिकृत धर्मराज न्यौपानेप्रति जनताको धारणा कस्तो छ र किन यस प्रकारको घटना निम्तियो भन्ने प्रश्न वडा नम्बर 6 का केही वडावासीलाई राखेको थियो। त्यसको जवाफमा केही नगरवासीहरूले अधिकृत न्यौपाने इमान्दार रहेको र भ्रष्टाचारको विरुद्धमा अडिग रहेको हुँदा काङ्ग्रेसले आफ्नो कार्यकर्ताहरूलाई पाल्ने उद्देश्यले तयार पारिरहेको बजेट कटौती गरी विकास र निर्माणको काममा लगाएको रिस पोख्न र अधिकृत न्यौपानेलाई बारबर्दियाबाट लखेट्ने केही स्वार्थ बोकेकाहरूको चाल हो भन्ने आक्रोश जयनगरवासीले व्यक्त गरेका थिए। प्रमुख प्रशासकीय अधिकृत न्यौपानेले बारबर्दियाको विकास तीव्र गतिमा अगाडि बढाएको र इमान्दारिताका साथ जनताको हित हुने योजना मात्र पास गरेको कारण भ्रष्टहरूले रजगज गर्न नपाएका कारण न्यौपानेलाई यस पालिकाबाट सरुवा गराउन रचिएको नाटक हो, अरू केही होइन, यसमा कोही पनि भरममा नपर्न भन्दै जयनगरवासीले भनेका छन्। जयनगरवासीले केही उदाहरणहरू समेत प्रस्तुत गर्दै भनेका छन्, हिजोका दिनमा जयनगर बजारमा कर्मचारीको मिलेमतोमा हाइमस्ट लाइट जडान गर्दा 11 लाखको बिल पास गराई कर्मचारी समेत मिली खाए। हाल बारबर्दिया नगरपालिकाका केही स्थानमा जोड्दा फेरि प्रमुख प्रशासकीय अधिकृत न्यौपानेले करिब 6 देखि 7 लाखको बीचमा निर्माण भएको छ भन्दै न्यौपानेको प्रशंसा समेत गरेका छन्। सत्य सूचना र निष्पक्ष समाचारको लागि रिपोर्टिंग नेपाल युट्युब च्यानललाई सब्सक्राइब र रिपोर्टिंग नेपाल फेसबुक पेजलाई फलो गर्न नभुल्नुहोला। धन्यवाद।